Hello guys, welcome to Aris Vlogs. अस्ति नै हामीले आँप टिपेको भिडियो बनाएको थियौँ है। त्यही आँपको त्यसमा 11वटा कि लिएको थियौँ, त्यसमा नौवटा हामीले लिएर आयौँ। यी कति धेरै धेरै मान्छेहरूलाई लाग्छ कि ग्रिन कलरको असलमा पाकेको होइन, काँचो हुन्छ त त्यो सच होइन। असलमा ग्रिन कलर पनि येल्लो हुन्छ। कोही कसै कसै मान्छेलाई मात्र हो लाग्ने यस्तो कि काँचो ग्रिन मात्र हुन्छ, भित्र वाइट वाइट हुन्छ भनेर। तर ग्रिन ग्रिन आँपमा येल्लो पनि हुन्छ पाकेको। येल्लो बाहिर येल्लो भएको मात्र आँप हुँदैन पाकेको।
त्यसो भए यो पाकेको आँप हो?
अँ।
अनि यो आँप कसले खाने रे?
मैले त यता एउटा म यत्तिकै खाने हो मैले। अनि यसमा कुच आँपहरू चाहिँ हाम्रो यसको के बनाउने रे?
म्याङ्गो सेक।
म्याङ्गो सेक बनाएर खाने। त म्याङ्गोसित म्याङ्गो सेक कस्तो लाग्छ हो र हेर। अनि जसलाई म्याङ्गो सेक खान मन लाग्छ तिनीहरूको घरमा अगर त्यो के हुन्छ अरे, यस्तो गोल घुमेर यस्तो पिच त्यो हुन्छ है, जसै जुस हुन्छ।
मिक्सर।
मिक्सर छ त्यो तिनीहरूले गर्न मिल्छ अगर आँप र मिक्सर छ भने। अनि दुध पनि, चिनी पनि हाल्न।
के के लाग्छ रे म्याङ्गो सेकमा? के के लाग्छ भन त?
सबैभन्दा इम्पोर्टेन्ट आँप र दुध, चिनी र चिसो पानी। त्यो चारवटाले हुन्छ। अनि मिक्सरसित नि गर्नुपर्छ। त यो चारवटा आइटम अनि
मिक्सरमा हाल्ने।
मिक्सरमा हाल्ने अनि अन गरेर चाहिँ भइहाल्छ।
ग्राइन्ड गर्ने अनि your mango shake is ready to
कसैले नि यस्तो गुन्द्रीसित या फिर छिल्कासित त हाल्दैन होला, मलाई थाहा छ। त्यसमा हजुरहरूलाई थाहा छ होला कि यस्तो छिल्का निकालेर यस्तो काटेर हाल्ने हो।
ल।
सबैलाई थाहा छ, फेरि म भनिदिएँ।
ल, एउटा चाहिँ छिलेर खाने होइन, अनि अरू चाहिँ म्याङ्गो सेक बनाएर खाने है।
आठवटा।
आठवटा होइन, सक्छौ आठवटा खान? एउटा म पहिला छिलेर दिन्छु होइन, अनि त्यसपछि फेरि म उस पनि गराइदिन्छु, म्याङ्गो सेक पनि गराइदिन्छु ल।
तिनवटाको आँपले।
ल, ओके है ल।
ल गाइस, यता मम्मीले म्याङ्गोको छिल्का निकाल्नु लाउनु भयो त निकालेर देखाउनुहोस् न।
ल हेर है, मैले छिल्का निकालेको है, एकदम इजी छ।
देख्न त पर्दैन फिर्नी।
एकदम इजी छ कि यसको छिल्का निकाल्न चाहिँ।
देख्न त पर्दैन, सबैले आउँछ फिर्नी।
अलि लजिक ल्याऊ अब यहाँ। यहाँ म्याङ्गोमा मात्र फोकस गर है। है, यसलाई चाहिँ यस्तो गरेर यसलाई बनाना जस्तै पिल गर्नु मिल्छ क्या। थाहा छ तिमीलाई? तिमीलाई थाहा छ अलरेडी होइन?
Yes.
किनकि तिमीलाई मैले त्यसरी नै खुलाउँछु होइन।
किनकि मैले यस्तो कटकट गरेर खान्न गाइस, मैले जम्मा यस्तो
यस्तो गर्न मिल्छ यसलाई चाहिँ हाम्रो म्याङ्गोको चाहिँ।
रुक्नुहोस् है, रुक्नुहोस् है, म हजुर देखाउँछु कसरी खान्छु भनेको।
यस्तरी छिल्न यस्तरी छिल्न मिल्छ।
छिटो गर्नुहोस् न। छिटो गर्नुहोस् न।
छिटो गर्ने। म्याङ्गो जस्तै छिल्न मिल्छ।
मलाई 2 घन्टाको भिडियो बनाउने होइन। म यसरी खान्छु गाइस म्याङ्गोलाई।
यसरी होइन।
अँ, मम्मी नै थाहा। मम्मी, यो त फ्लावर बन्यो एउटा।
एउटा फ्लावर बनायो। कलर कति राम्रो छ नि?
नै।
राम्रो छैन कलर? Orange colour.
एउटा बच्चाको ड्रइङ जस्तो लाग्छ।
यस्तो गरेर एरिसले
मेरो ड्रइङ जस्तो लाग्छ।
एरिसले चाहिँ यत्तिकै सिँगै खान्छ है साथीहरू।
त गाइस, म आफ्नो यो आँप खाँदै, छिलेको आँप खान लाग्छु। यसोसँग म खेल्न नै मिल्छ, हेर्नुहोस् त यसरी।
खानेकुरासँग खेल्ने होइन, फटाफट खाऊ। कति ठुलो बाइट लिएको?
ए बाइटमा।
कस्तो छ त्यो त बताऊ।
मिठो छ।
मिठो छ।
तर हाम्रो हाम्रो सब्सक्राइबर, तर हामीलाई हेरेको मान्छेहरू चाहिँ मुखमा पानी आएन।
के भयो? आयो होला नि।
भिड बन्द गर्नुहोस्।
किन?
आउँछ, आयो नि त।
के भयो त अनि? आउनु। ओ my God, आवाज। मेरो मुखमा पानी आइसक्यो तिमीले खाएको देखेर। गुलियो छ कि नै बाबु?
छ।
अनि जुसी?
बिच बिचमा अमिलो छ।
हो, यो अलिकति काँचो भयो क्या होइन? पाकेको चाहिँ तिमीले हिजो खाएर भ्याएको नि त अनि। हेर्ने।
जे गर्दैछ म्याङ्गो खाएर। यो सब म्याङ्गो कसले खाएर भ्याउने हो? हेर होइन, त्यही घरमा कसैले खाँदैन है म्याङ्गो।
बोजूले सायद कहिले काहीँ खान्छ अनि हजुरले।
मैले कहिले काहीँ टेस्ट मात्र गर्छु, बजैले पनि व्रतको दिनमा मात्र खानुहुन्छ। यो सबै खाएर भ्यायो भने त एरुले यो कति दिनमा भ्याउँछ यो? 3, 4, 5, 3 दिनमा भ्याउँछ होला। एक दिनमा तिनवटा खान्छ।
2 दिन हो।
2 दिनमा? धेरै खाने होइन। म्याङ्गो खाएर होइन, गाला पनि रसिलो न रसिलो, पोटिलो न पोटिलो भएछ। यसो तिम्रो यो फेस क्युट भएछ।
म एउटा हजुरलाई ट्रिक देखाउँछु।
ल। My God, पुरा खाली गरिदियो, गुटली मात्र छोड्यो।
यो के म क्याप्समा गर्ने हो नि। यो मैले अघि नै यस्तै गरेर खाथेँ नि। यो के असलमा क्याप्सीमा गर्छ, तर म म्याङ्गोमा गरिदिएँ।
अन केएफसीको हट विङ्सहरू, केएफसी होइन, हट विङ्सहरू खाँदाखेरि गर्छ क्या त्यस्तो। केएफसीको नि गर्छ। केएफसीको चिकन अलिकति ड्राई हुन्छ क्या।
यस्तो जसमा कि यस्तो यस्तो अनि माथि यस्तो ठुलो।
ड्रमस्टिक। ड्रमस्टिक खाँदा त्यस्तो गर्छ। ल।
अनि यहाँ मेरो भ्याइयो त्यो म्याङ्गो सेक।
अलमोस्ट भइसक्यो।
अलमोस्ट।
होइन, अलरेडी नै भइसक्यो, अलमोस्ट होइन। ल, अब चाहिँ के को लागि रेडी गर्ने रे बाबु?
म्याङ्गो सेक।
म्याङ्गो सेकको लागि है। मैले त्यो सामानहरू रेडी गरिदिन्छु, तिमीले आफै बनाउँछौ आज?
ल ल।
होइन, छोडिदेऊ, मै बनाउँछु।
गर्छु न, प्लिज न, प्लिज न, प्लिज न, प्लिज प्लिज प्लिज।
ल ल ल ल।
त मम्मीले आँप काट्नु भइरह, काट्नुहोस् काट्नुहोस्। त्यहाँ थोरै आँप छ नि त्यो गुत्रीमा।
त्यहाँ त्यो तिमी खाऊ है।
ल।
किनकि बाबुले अलिकति पनि आँप बस्न दिन्न गुटलीमा। बाबुको फेभरेट छ होइन है।
त्यसो मम्मी, चिनी चाहिँ कति कति चम्मच हालौँ?
चिनी एक चम्मच हाल्यो हुन्छ, किनकि म्याङ्गो अलरेडी गुलियो छ नि त, त्यही भएर।
त अब म्याङ्गो सेक बनाउनलाई सबैभन्दा जरुरी छ हामीलाई milk shake, sorry, mixer mixer अनि मिल्क पनि हो।
mixer mixer.
यता छ मिल्क। अनि जरुरी चाहिँ म्याङ्गो, चिनी, यो एक चमच है। एक चमचमा यत्रो आउन्न फेरि। अनि यो चिसो पानी। त हामीलाई सबैभन्दा चाहियो पहिला म्याङ्गो यता।
बोलबाटै खन्याउ न त्यस।
खन्याउने आइडिया छ।
हो, त्यसरी खनाउ भनेको के।
अब चिनी, सबै चिनी हालिदिउँ।
आधा मात्र हाल, होइन, सबै हाल, सबै। तिमीलाई कतिको स्विट खानु मन लाग्यो?
अनि यो एक चमच, एक गिलास सबै दुध।
एक चम्मच भन्छ। ल, अब थोडा सा पानी है। ग्लास थाप त। त्यो होइन, त्यो गिलासमा थाप न, गिलासमा भरेर हाल्ने के, आधी गिलास मात्र हाल्ने कि, धेरै पातलो हुन्छ कि फेरि।
गिलास होइन यो। स्टप।
ल, आधी ग्लास पानी। ल, ढक्कन लगाऊ।
अब यो ढक्कन लगाएर चाहिँ हामी त्यहाँ बुम भाम गर्न गइरहौँ। यो मिक्सरको बुम भाम। यति अब हजुर लाग्छ होला कि किन आइरहेको छ त, हामीले त्यहाँ मिक्सरमा हालिदिएर अन गर्दैछौँ। त्यो भएर मलाई बुम बाम भनेको कि मिक्सर चल्दा के यस्तो आवाज आयो, मलाई बुम बाम हुन्छ कि कानमा, मलाई यस्तो मनै पर्दैन।
हो, मन नपरे पनि के गर्छौ त नि?
अनसेटिस्फाइङ। त गाइस, हाम्रो यो म्याङ्गो सेक बन्यो। मैले यो खान्छु क्या, मिठो हुन्छ। त हान्ने टाइम।
नपोकिकन हाल है।
र अब हामी टेस्ट गर्न गइरहौँ।
टेस्ट गर।
मिठो।
मिठो।
म्याङ्गो भन्दा नि।
म्याङ्गो भन्दा नि मिठो म्याङ्गो सेक।
यसले कति छिटो पियो। ओ my God, हात त गराइसक्यो एरिसले।
ए, भिडियो खतम भयो र? ए त गाइस, यति नै थियो हाम्रोमा। यस्तो ल त यति नै थियो हाम्रो भिडियोमा। त लाइक, सब्सक्राइब र सेयर गरिदिनु होला। अनि कमेन्टमा त्यो नलेख्नुहोस् है, मलाई नि दिउ भनेर। त्यो हजुरले आफै बनाउने हो। अनि म्याङ्गो चाहिँ राम्रो थियो त। Bye bye guys.